अरू सर के छ बजारको बारेमा, के त्यस्तो खालको तपाईँले बाटोघाटो हेर्नु भएको छ, के छ समस्या, के छ त्यस्तो
धेरै राम्रो छ बाटो।
बाटो?
यो पनि बेलौरीको,
समस्या केही छैन, समस्या केही छैन।
बेलौरीमा के छैन, एकदम यस्तो राम्रो छ। यी हेर्नुहोस् त बाटो, योभन्दा कति राम्रो चाहियो? यति भन्दा त बेलौरीमा त बाटो कति राम्रो चाहियो त।
मेन बजारको बाटो
मेन बजारको बाटो यो
कति समय भयो लगभग यो बाटो यो अवस्थामा रहेको?
भइहाल्यो, धेरै भइहाल्यो,
एक वर्ष।
एक वर्ष भइहाल्यो।
साथीहरू, म अहिले घरबाट यहाँनिर निस्किएको छु। तपाईँहरू सम्पूर्णलाई यस ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु यस भिडियोमा। अब आज मैले तपाईँहरूलाई कञ्चनपुरको बेलौरी बजारमा के कस्तो अवस्था छ त भन्ने बारेमा यहाँनिर सानो भिडियो सामग्री तयार गर्न गइरहेको छु, जसमा अहिलेको अवस्थामा एकदमै बजारको अवस्था दयनीय छ, सुनसान अवस्था हामी देख्न सक्छौँ। हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यहाँ बाटोमा छौँ म, गाउँको बाटोमा, र अहिले हाइवे पुगिसकेपछिको अवस्था पनि म तपाईँलाई देखाउनेछु। अब यसरी गइरहेको छु म, तपाईँले हेर्न सक्नुहुन्छ बाटो यो खालको यहाँनिर रहेको छ। बुटाबारी गाउँको बुटाबारी बजार अथवा चोक नजिक हामी पुगेका छौँ। यो धेरै पुरानो बस्ती यहाँनिर रहेको छ, तर पनि यहाँको विकासको अवस्थालाई हेर्ने हो भने बजारको अवस्था कति पनि विकास नभएको हामीले पाउन सक्छौँ। एकदमै जस्तो अवस्थामा थियो 10 वर्ष पहिला, त्यही अवस्थामा अहिले पनि यहाँनिर यो बजार रहेको छ। यो हो बुटाबारी बजार, बेलौरी वडा नम्बर 3 मा पर्ने, 3 र 4 मा भनौँ पर्ने मुख्य बजार। तर यसमा एकदमै यहाँनिर एउटा विद्यालय रहेको छ, सरस्वती मावि विद्यालय, जहाँ म पेसाले शिक्षक भएको हुनाले मेरो ड्युटी पनि त्यही हो, टिचिङ गर्ने गर्छु भने। बाटोको अवस्था यो खालको दयनीय बाटो छ एक दिनमै। नमस्कार हजुर, नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ रिछा, बेलौरीको रिछा भन्ने ठाउँमा हामी छौँ। अब यहाँनिर पनि सामान्य खालको दुई चारवटा पसलहरू भएको बजार चाहिँ थियो, तर अहिलेको अवस्थामा यहाँ पनि एकदमै सुनसान हामी देख्न सक्छौँ। एकदमै गाउँ जस्तो अवस्था चाहिँ छ यहाँ पनि, धेरै खासै केही छैन। अब हिजो अलिकति वर्षा भएको थियो, आज बिहान पनि सामान्य वर्षा चाहिँ भएको थियो यता। सामान्य वर्षामा पनि यो बाटोको अवस्था हामीले देख्न सक्छौँ, एकदमै नाजुक अवस्था भइसकेको छ, यस्तो अवस्था छ। लामो समय भइसकेको छ बेलौरी बजारनिरको बाटो मर्मत हुन सुरु भएको, तर यो चाहिँ कम्प्लिट भएको छैन। यस्तो खालको अवस्था हामी देख्न सक्छौँ। यति लामो समयसम्म अब यहाँका जनताहरूले कहिले धुलो कहिले हिलो खेप्नु परिरहेको अवस्था छ। बेलौरीको एकदमै नजिक नजिक हामी पुगिरहेका छौँ। एउटा श्री गणेश आयल स्टोर हामी यहाँ देख्न सक्छौँ नजिकै, भने यहाँनिर एउटा हस्पिटल इशान मेमोरियल हस्पिटल रहेको छ। बेलौरीवासीहरूको लागि नजिक समस्या पर्दाखेरि उपचार गर्नका लागि इशान हस्पिटल। हामी अगाडि गएर अहिले जगदम्बा हस्पिटल पनि देख्नेछौँ। बजार हामी लगभग लगभग चोकनिर पुगिसकेका छौँ, तर बजारको अवस्था हेर्दा एकदमै बाटोको अवस्था यस्तो खालको छ, हेर्नु होला। यामाहाको सोरुम यता देख्न सक्छौँ हामीहरू। अब मुख्य बजार बेलौरीको यहाँ रहेको छ भने यतातिर एउटा सडक रहेको छ, यो रहेको छ। दुईटा लामो गल्लीहरूमा विभाजित छ हाम्रो बेलौरी बजार। हामी देख्छौँ यहाँ मानिसहरूको आवाजावत एकदम अहिलेको अवस्था भनेको लगभग लगभग बेलुकातिरको अवस्था हो। म यहाँ 4 साढे 4 बजेको अवस्थामा तपाईँलाई भिडियो सामग्री बनाइरहेको छु भने यो अवस्थामा सुनसान अवस्था चाहिँ बजारमा देख्छौँ। यहाँबाट बायाँ साइडतिर खजुरिया अर्थात् इन्डियाको बोर्डरतिर जाने बाटो रहेको छ। बजारमा, इन्डियन बजारमा पनि धेरै व्यक्तिहरू चाहिँ जाने गर्छन् सानो सामान किन्नका लागि पनि। भने अब बेलौरी बजारको यहाँनिर अवस्था हेर्नुपर्दा यो खालको यहाँनिर देख्छौँ हामी एकदम फाटाफुट्ट मान्छेको उपस्थिति देखिन्छ। त्यति साह्रै मान्छेको उपस्थिति भने छैन। बेलुकीको समय भएको कारणले गर्दा पनि केही मानिसहरू हामी यहाँ देख्न सक्छौँ भने नर्मली दिउँसोको समयमा अथवा अन्य समयमा त झन् मानिसहरू देख्न पाइएला भनेर हामीले कल्पना पनि नगर्दा हुन्छ। अब यहाँ एउटा मोबाइलमा मैले मोबाइलको कभर लगाउनु पर्ने थियो, त्यो कभरको लागि हेरेर मैले सोधिरहेको छु, तर यहाँ मैले भनेअनुसारको कभर अथवा यो सेटलाई मिल्ने कभर पाइनँ। त्यसपछि म पुनः यहाँनिर अर्को पसलमा जान गइरहेको छु। त्योभन्दा पहिले मैले यहाँनिर घरमा औषधि लानुपर्ने, सामान्य अहिलेको सिजनल रुगाखोकीको लागि औषधि लानुपर्ने भएकाले मेडिकलमा आएको छु।
त्यसपछि म यहाँनिर मेडिकलमा गएको छु। यहाँ पनि अलिकति भिडभाड देख्छौँ। नमस्कार अङ्कल,
मेडिकलमा मैले औषधि लिइरहेको छु।
नमस्ते। कता
यहाँनिर औषधि लिइसकेपछि पुनः तपाईँलाई बजारको अवस्थाको बारेमा यहाँनिर अगाडि बढ्नेछु म जानकारी दिनका लागि।
सन्चै होइन? एउटा नमस्ते, त्यो बाबुलाई हल्का खोकी र अलिअलि रुगा छ, ज्वरो छैन, खोकी र साइनेक्स दियो पत्ता।
वासुदेव मेडिकल हलमा छु मैले यहाँनिर। बेलौरीको मेडिकल पसल हो एउटा यो।
अनि खोकीको लागि के छ, ट्याब्लेटमा छ कि उसमा छ कि?
त्यसपछि पुनः म यहाँनिर रिलक्ष्मी मोबाइल ग्यालेरीमा आएको छु। हाई गर्दै हुनुहुन्छ, पक्कै पनि ग्राहक नआएर होला। मैले मोबाइल दिएको छु, यसमा चार्ज भइरहेको थिएन, यो बनाउनको लागि यहाँनिर बनेको छ मोबाइल मेरो तयार भएको छ र त्यसपछि यहाँ आएको छु म अगाडि।
के छ अङ्कल, आरामै? अहिले हामी यहाँनिर बेलौरी बजारभित्र अङ्कलको पसलमा आएका छौँ। हाम्रो यता मित्र पनि हुनुहुन्छ। के छ मित्र, खबर ठिक छौँ, आराम छौँ?
एकदम राम्रो।
हाम्रो यता सर पनि हुनुहुन्छ।
हाम्रो स्मार्ट सिटी चाहिँ धेरै राम्रो छ बेलौरीको, एकदम राम्रो।
के छ तपाईँको स्मार्ट सिटीको अवस्था बताउनुहोस् न एकचोटि।
यहाँको त फिलिलिली छ।
म यहाँ देखाउन गइरहेको छु उहाँले भनेको बाटो।
हाम्रो मेयर साहबको हिँड्ने बाटो छ यहाँ,
हामी अहिले सीमा डिजिटल फोटो स्टुडियोको अगाडि छौँ। यो बाटोको दुर्दशा हेर्ने हो भने लगभग लगभग लामो समयदेखि 6-7 महिनाभन्दा बढीदेखि नै यही अवस्थामा रहेको छ, जस्तो थियो त्यस्तै अवस्थामा। यसको चोकमा जगदम्बा हस्पिटल रहेको छ अगाडि भने यता अगाडि मेन बजार लाइन रहेको छ। अरू सर के छ बजारको बारेमा, के त्यस्तो खालको तपाईँले बाटोघाटो हेर्नु भएको छ, के छ समस्या, के छ त्यस्तो
धेरै राम्रो छ बाटो।
बाटो?
यो पनि बेलौरीको,
समस्या केही छैन, समस्या केही छैन।
बेलौरीमा के छैन, एकदम यस्तो राम्रो छ। यी हेर्नुहोस् त बाटो, योभन्दा कति राम्रो चाहियो? यतिभन्दा त बेलौरीमा त बाटो कति राम्रो चाहियो त।
मेन बजारको बाटो
मेन बजारको बाटो यो
कति समय भयो लगभग यो बाटो यो अवस्थामा रहेको?
भइहाल्यो, धेरै भइहाल्यो,
एक वर्ष।
एक वर्ष भइहाल्यो।
म अगाडि बढेको छु। मोबाइल पसलमा मोबाइलको कभर हाल्नु थियो तर पाइएन। नपाइसकेपछि बेलौरी बजारको मुख्य मेन बजार रोडमा यहाँनिर म घुमिरहेको छु, तर यहाँनिर कुनै पनि त्यस्तो चहल पहल हामी देख्दैनौँ। एकदमै सुनसान माहौल रहेको छ। केही समय पहिला यो बाटो चाहिँ बन्ने क्रममा थियो। बाटो भने लगभग लगभग मेन बजारको यो साइडको बाटो चाहिँ राम्रो बनेको छ अहिलेको समयमा, तर बजारहरूमा भने सुनसानता छाएकै छ। हामी पानी ट्याङ्कीसम्मको तपाईँलाई यहाँनिर भ्यू देखाउनेछौँ। यो ठाउँमा निर्माण कार्य अझै पनि सम्पन्न भएको छैन, चलिरहेको छ। बाटोको अवस्था, बजारमा सुनसानको अवस्था, यो आर्थिक मन्दी आएको अवस्थामा एकदमै व्यापारीहरू पनि मर्कामा परिरहेको अवस्था हामी देख्छौँ। बजारमा बसेर कोठा भाडा नै तिर्न नसकिरहेको अवस्था पनि हामीले जानकारी पाएका छौँ। कतिपय व्यापारीहरूसँग हामीले बुझ्दाखेरि नर्मली त्यो अवस्था पनि यहाँनिर छ। अनि महिनाभरि बसेर कोठा भाडा तिर्न पनि गाह्रो भइरहेको अवस्था भनेको बजारका लागि एकदमै दयनीय अवस्था हो। यताबाट हात्ती बजार जाने बाटो हामी देख्न सक्छौँ अनि यहाँनिर यो पानी ट्याङ्की रहेको छ। अब हामी यहाँबाट फर्किन्छौँ साथीहरू। बजार लगभग लगभग अन्तिम बजार यही नै हो। बजारको सकिएको छ लगभग लगभग एरिया। यहाँबाट हामी पुनः यसरी रिटर्न हुनेछौँ। हेरौँ यो पल्लो लाइन रहेको छ एउटा, यसमा के कस्तो छ। हामी पुनः रिटर्न भएका छौँ। यो ठाउँबाट पिपल चौताराबाट दुई साइडतिर बाटो गएको छ। बजार बेलौरीको मुख्य बजार नै यही हो। पिपल चौताराबाट एक साइडतिर गइरहेको छ भने अर्को साइडबाट यो रोडमा हामी आएका छौँ। यो रोडमा अझै पनि निर्माण कार्य भइरहेको छ, पूर्ण भएको छैन, चलिरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर महालक्ष्मी विकास ब्याङ्क रहेको छ। बजारहरूको विकास हुँदै थियो, तर अहिलेको यो मन्दीले गर्दाखेरि बजारहरूको विकासमा सुस्तता आएको छ, व्यापारमा कमी आएको छ। निर्माण कार्य पनि यहाँनिर भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। महाशक्ति आयल स्टोर यहाँनिर रहेको छ भने निर्माण कार्य पनि चलिरहेको छ। साथीहरू, मैले यस ब्लगमा बेलौरी बजारको अवस्थाको बारेमा परिचय गराएँ आज। तपाईँलाई यो ब्लग भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, बाई बाई।